कसरी दलालहरू बनाउने, कसरी त्यहाँभित्र राजनीति घुसाइदिने, कसरी त्यहाँभित्र आफ्नो दलको एउटा दलाल बनाउने प्रतिस्पर्धा त्यहाँ छ। अहिले उद्योगमा हेर्नुभयो भने उद्योग धन्दाहरू बर्बाद भइरहेका छन्। नेपालका राष्ट्रिय पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ। कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन अहिले। कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौँ र अरबौँ रुपियाँ रातारात भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ। देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। सीमा मिचिएका छन्। सिमानामा बस्ने जनतालाई दिनदहाडे गोली हानिएको छ, उताबाट आएर दमन गरिएको छ, गिरफ्तार गरिएको छ, अपहरण गरिएको छ। हालत यो छ अहिले। नेपालको खानी कसले कब्जा गर्ने विदेशी दलालहरूको प्रतिस्पर्धा छ। नेपालको नदीबाट कसले बिजुली निकाल्ने प्रतिस्पर्धा छ। एक प्रकारले यसो हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, 17को रुस र आजको नेपाल उस्तै उस्तै देखिन्छ। तपाईँले तातेर हेर्नुभयो भने विश्वयुद्ध त छैन, तर नेपाली जनताहरू ठुलो सङ्कटमा छन्। राष्ट्रवादीहरू, देशभक्त साथीहरू सबै चिन्तित छन्। कसरी यो देशलाई बचाउने, कसरी माथि ल्याउने हो? यो लडाइँ मान्छेको मनभित्र चलिरहेको छ, समाजमा चलिरहेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि अनेकौँ नाटकहरू नेपालको राजनीतिमा चल्दैछन्। यो बेलामा हामीलाई के लाग्छ भने के हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ? रुसी अक्टोबर क्रान्तिबाट नेपालका किसानहरूले के आफ्नो मनोबल उठाउन सक्छन्? अहिले हामी यसो हेर्छौँ, किसानहरूमा निराशा आउला जस्तो, मजदुरहरूमा निराशा आउला जस्तो, युवाहरूमा निराशा आउला जस्तो, महिलाहरूमा निराशा आउला जस्तो, दलित जनजाति मधेस सबैतिर निराशा मात्रै होला जस्तो। यो निराशाको प्रभावले कर्मचारीलाई पनि लपेट्ला जस्तो, यो निराशाको प्रभावले पुलिसलाई पनि लपेट्ला जस्तो, यो निराशाले सेनालाई पनि लपेट्ने जस्तो कताबाट निकास हुन्छ मान्छेलाई मेसो नभएर तटपुने स्थिति नेपालमा छ। यो भनेको सर्वाधिक सङ्कट हो। यसको फाइदा के ल्याउन चाहन्छ मान्छेहरू भने चुनावको डङ्का ठोकेर, चुनावको हल्ला गरेर जनताको ध्यान अन्यत्र मोड्न चाहन्छ। यो कुरा सत्य होइन, हुँदैन त्यो कुरा म पछि भन्छु। तर कुरा के हो भने आजको नेपालमा साँच्चै नै मजदुरहरूलाई फेरि हामीले फ्याक्ट्रीबाट नेपालको भविष्यको लागि सडकमा ल्याउन सक्छौँ? के नेपालका मजदुरहरू तपाईँहरू चाहनुहुन्छ? एकचोटि नेपाली जनताले अपिल गरेको बेलामा काठमाडौँको सडकमा तपाईँ रातो झन्डा लिएर नेपालको स्वाधीनताको पक्षमा आउन तयार हुनुहुन्छ? तपाईँको मनोबल माथि उठाउनुपर्छ। किसानहरू तपाईँहरू निराश हुनुहुन्छ, हामीलाई थाहा छ आज नेपालमा निराशा बाँडिएको छ। तर के तपाईँले आफ्नो टाउको माथिको निराशालाई हटाएर एकचोटि नेपालको स्वाधीनता र आफ्नो अधिकारको लागि तपाईँले सडकमा आउने हिम्मत गर्नुहुन्छ? आउनुपर्छ। हाम्रो भनाइ के छ भने निराशा भयो भने भविष्य डुब्छ। जब निराशा बढ्छ त्यति बेला विदेशीहरू हाबी हुन्छन्। जब नेपालका मजदुर र किसानहरू निराश हुन्छन् त्यसपछि विदेशी साम्राज्यवादी र दलालहरू हाबी हुने खतरा छ। निराश हुनु हुँदैन। किसानहरू निराश हुने बेला भएको छैन अहिले। अहिले विभिन्न हावाहरू बगाइएको छ। मजदुरहरू निराश हुनु हुँदैन, हाम्रा युवाहरू निराश हुनु हुँदैन, हाम्रा महिलाहरू, हाम्रा दलित जनसमुदायहरू, मधेसीहरू निराश हुनु हुँदैन। अधिकारको लडाइँको बेलामा हामी यो नयाँ ढङ्गले सोच्नुपर्छ। यो पोइन्टमा हाम्रो अपिल के छ भने हामी हौँ कम्युनिस्ट हौँ, हामी माओवादी बन्यौँ, हामी माओवादी पनि छौँ अहिले पनि। हामी माओवाद एउटा आफ्नो देशलाई स्वाधीन बनाउने, जनतालाई मुक्ति दिने, अधिकार सम्पन्न बनाउने नेतृत्वमा हामीहरू छौँ। यो लडाइँमा हामी भन्छौँ कि हाम्रा देशभक्तहरू पनि निराश हुनु हुँदैन। निराश भएर हुनेवाला छैन। के हामी आउन सक्छौँ? आउनुपर्छ। हाम्रो आग्रह त्यो छ। यो मात्रै होइन, मैले यसमा भन्न खोजेको यदि साँच्चै नेपाललाई स्वतन्त्रता छिटो दिने हो भने, नेपाललाई आजको सङ्कटबाट मुक्ति दिने हो भने, हामीले गम्भीरतापूर्वक सोच्ने हो भने नेपाली सेनाले के सोच्नु पर्छ कि पर्दैन होला? यसो भन्दा मान्छेले के भन्छ भन्दाखेरि भट्काउन खोजिएको छ, कता कता पेपरमा पनि आउँछ होइन, कम्युनिस्ट पार्टीले नेपालमा भट्काउन खोजेको छ, हिंसा मचाउन खोजेको छ, युद्ध थोपर्न खोजेको छ। यो सत्य होइन। म तपाईँलाई यहीँबाट भन्छु, हाम्रो पार्टीले युद्ध चाहेको होइन, चाहँदैन युद्ध, किन कसको विरुद्धमा युद्ध गर्ने? तर हामीले यो पनि भनेका छौँ, देश सङ्कटमा पऱ्यो नि त, जनता सङ्कटमा पऱ्यो, यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? मजदुरहरूले विद्रोह गर्ने चाहना राख्यो भने, किसानहरूले आफ्नो देशको बारेमा, अधिकारको बारेमा विद्रोह गर्ने चाहना राख्यो भने, उनीहरू तयार भयो भने, देशभक्तहरूले साँच्चै नै कम्युनिस्टहरूसँग एकता गरेर आफ्नो देशको बारेमा सोच्ने स्थिति बन्यो भने नेपाल आर्मीले सोच्नुपर्छ कि पर्दैन होला? नेपाल प्रहरीले सोच्नुपर्छ कि पर्दैन होला? तपाईँको भविष्य त्यहाँबाट छैन, हामीले भनिरहेका छौँ। जुन देशको राज्य आफै स्वाधीन छैन त्यो देशको सेनाले आफ्नो देश बचाउन सक्दैन। जुन देशको पार्टीहरू विदेशीहरूको दलाल हुन्छन् त्यति बेला कुनै पनि सैन्यले आफ्नो देशको रक्षा गर्न सक्दैन। त्यति बेला सेना, त्यति बेला मजदुर किसानको एकता चाहिन्छ। आजको नेपालमा हाम्रो भनाइ के छ भने हाम्रो अपिल छ, यो कुनै बनावटी कुरा होइन कि नेपाल आर्मीले यो बारेमा सोच्न सक्छ?
सोच्नुपर्छ कि पर्दैन? रुसलाई विश्व युद्धको खतराबाट जोगाउने सेना, रुसलाई जर्मनको हमलाबाट बचाउनको लागि मजदुर र किसानसँग एकता गर्ने सेना आज नेपालको हकमा विदेशीहरूको अतिक्रमण र हस्तक्षेपबाट बचाउने हामीले सोच्न सक्छौँ कि सक्दैनौँ? हामीलाई के लाग्छ आदरणीय जनसमुदाय भने बेला आएको छ, ढिलो चाँडो बेला ल्याउनुपर्छ। हाम्रो आग्रह के छ भने हामीले युद्ध चाहेका होइनौँ, तर हामी दास हुन चाहँदैनौँ, हामी दास हुन चाहँदैनौँ। हामी म नेपालका युवाहरूलाई भनि पनि राखेका छौँ, म फेरि पनि भन्छु, दास हुनुभन्दा बलिदान गर्नु ठुलो कुरा हो। आदरणीय जनसमुदायहरू, कुनै पनि विदेशीको दास हुनुभन्दा, कुनै पनि विदेशीको टट्टु हुनुभन्दा, कसैको डरमा बाँच्नुभन्दा, कसैको भारमा बाँच्नुभन्दा, कसैको अगाडि आत्मसम्मान गुमाएर नाक रगडेर बाँच्नुभन्दा बलिदान र मुक्तिको बाटो महान गर्नु। यसकारण हाम्रो कुरा के छ आदरणीय जनसमुदाय भने समय आउँछ, हामीले त्यो हेर्नै पर्दछ, हेर्नुपर्छ, आएको छ। यो बेलामा निराशा बाँड्नेहरूको विरुद्धमा खबरदारी गर्नुपर्छ। अमूर्त भाषामा देश खतरामा छ भन्दै हिँड्ने मान्छेहरू, अमूर्त भाषामा नेपालमा फेरि द्वन्द्व, कहाँबाट द्वन्द्व खतरा छ? जब जनतालाई अधिकार दिइँदैन, किसानहरूलाई दमन गरिन्छ, मजदुरहरूलाई दमन गरिन्छ, अनि महिला दलितहरूलाई दमन गरिन्छ, मधेसीहरूलाई दमन गरिन्छ, या जनजातिहरूलाई दमन, क्षेत्री बाहुनलाई पनि दमन गरिन्छ भने कहाँबाट खतरा भयो? के कम्युनिस्ट पार्टीबाट खतरा भयो? तपाईँले दमन गर्नुहुन्छ भने दमन गर्नेहरूबाट युद्धको खतरा छ। जसले आज नेपालमा तपाईँले हेर्नुभयो भने खतरा कहाँबाट छ? खतरा दलितहरूको अधिकार छिन्ने मान्छेहरूबाट छ। खतरा महिलाहरूलाई फेरि महिलाकै रूपमा दासी बनाउन चाहने मान्छेहरूबाट खतरा छ यो देशमा। खतरा छ भने हाम्रो देशको श्री सम्पत्ति बेचेर, सम्पत्ति कुम्याएर राणाहरूले ट्रक ट्रक सम्पत्ति ल्याएर इन्डियामा मस्ती गरेको जस्तो फेरि ट्रक र ट्रक नेपालको सम्पत्ति कुम्याएर हिँड्ने दलाल मान्छेहरूबाट खतरा छ नि त। आज तपाईँले हेर्नुभयो भने यो माओवादी आन्दोलनबाट या कम्युनिस्टहरूबाट या देशभक्तहरूबाट खतरा छैन, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण हामीले भन्यौँ हामी युद्ध चाहेको होइन, तर यो खतरा त आइसक्यो नि, यो खतरा आइसक्यो। जबरजस्त अहिले तपाईँ कमरेडले भन्नुभयो कि नेपालका नेताहरू अहिले स्वाधीन छन्, उनीहरूले अमूर्त भाषामा भन्छन्, अनौठो अनौठो तर्क गर्छन्। यहाँ त कस्तो छ भने को नेता आयो, को पार्टी आयो, जनतालाई थाहा पनि छैन। रातारात जितेर आउँछ मान्छेहरू, रातारात टेलिभिजनमा छाउँछ मान्छे, रातारात मिडियाहरूमा छाउँछ। मिडियाहरूले हाम्रो देशको बारेमा कति बुझ्छन् हामीलाई थाहा छैन। सबै मिडियाहरूले हाम्रो देशको स्वाधीनताको बारेमा कति चिन्ता राख्छन् हामीलाई थाहा छैन। तर मान्छेहरू रातारात उचाइन्छन्, रोपिन्छन्, पैदा गरिन्छन्, हुर्काइन्छन् र तिनलाई नेपाली जनताको टाउकोमा चढाउन खोजिन्छ। हामीले भनेका छौँ त्यो कुरा सत्य होइन, त्यो हुँदैन त्यहाँबाट। यदि साँच्चै नेपाली देशलाई मुक्त गर्ने हो भने, अधिकार सम्पन्न बनाउने, स्वाधीन बनाउने हो भने जनताको बिचबाट बाँचेका नेताहरू, जनताको बिचमा दुःख कष्ट उठाउन चाहने शक्तिहरू, पार्टीहरू, होइन, प्रवृत्तिहरू, शक्तिहरू, तिनलाई एकजुट बनाएर मात्र यो सम्भव छ। त्यसैले आदरणीय जनसमुदायहरू, अक्टोबर क्रान्तिको सम्झना गर्दाखेरि हामीले कम्युनिस्टहरूको मात्रै कुरा गर्नु हुँदैन। कम्युनिस्टहरूले मात्रै गरेको होइन, रसियन देशभक्तहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको, रसियाका सेना र प्रहरीहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको, रसियाका सम्पूर्ण उत्पीडित जनताले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको हो। त्यसैले हाम्रो आज के छ भने यहाँ भट्टाइँदैछ हाम्रो विरुद्ध। आज कम्युनिस्ट प्रकाण्डले पनि यहाँ भन्नुभयो, अरू कम्युनिस्टले पनि भन्नुभयो, म पनि सुन्दैछु होइन। सुरक्षा परिषदको बैठक बसेर हाम्रो पार्टीले जबरजस्ती थुनछाइ गर्नुपर्छ, प्रदर्शनी गर्न दिनुहुन्न या विभिन्न ढङ्गले रोक्नुपर्छ, यस्तो सोचिँदैछ। यो त म के भन्छु भने उहाँहरूको मनमा के के छ हामीलाई थाहा छैन, तर यसको एउटै मनसाय देखिन्छ, सत्य कुरा जनताको बिचमा जान नदिने, वास्तविक कुरा, यथार्थ कुरा के हो जनतामा पुग्न नदिने, जनतालाई अन्धोमा राख्ने, जनतालाई भ्रममा राख्ने, जनतालाई टेलिभिजन र रेडियोको मात्रै दास बनाउन खोज्ने, अनि सही कुरा भन्ने पार्टीहरूलाई कटाएर एक्लाएर जनता र सत्यलाई अलग थलग गरेर नेपालमा दलालहरूको शासनलाई हाबी गराउने यही मनसाय देखिन्छ नि। त्यहाँ विदेशीहरूको हाबी चलाउने यो मनसाय देखिन्छ। त्यसले हामीले भन्यौँ कि सुरक्षाका साथीहरूलाई पनि हामीले भन्छौँ, हेर्नुहोस्, हाम्रो कुरा जनतालाई सुनाउने कुरा, हामीलाई दमन हुन्छ के हुन्छ हामीलाई परवाह छैन। विश्वलाई ठगाउने नेपालीहरू, नेपाली नागरिकहरूलाई योजनाबद्ध ढङ्गले ठगेर, जाल बुनेर, सिद्धाएर आज विदेशीको गुलाम बनाइँदैछ। नेपालका युवा युवतीहरूलाई गुलाम बनाएर विदेशमा बेचिँदैछ र कमिसन दिँदैछ। कथित रिमिट्यान्सको नाममा नेपालीहरूलाई 52 देशमा, 92 देशमा बेचिँदैछ, जो हामी हेर्दैछौँ। हामीलाई त्यो इच्छा थिएन। म विद्यार्थी हुँदाखेरि मेरो मनभित्र एउटा के थियो भने विदेशीको लाउरे हुने मन थिएन। जब हामीले लाउरे हो, हामी हाम्रो गाउँमा हामी सबै लाउरे फ्यामिलीबाट आयो पनि, तर हामीलाई के थियो भने लाउरेहरूको कुरा बुझेपछि लाउरे बनाउने मान्छेहरूप्रति हामीलाई घृणा पैदा, लाउरे हुने हामीलाई इच्छा भएन। हामीले नेपाली युवाहरूलाई दास बनेको हेर्ने इच्छा पनि आएन। हाम्रो देशलाई अरू विदेशी आएर निर्देशन गरेर चलाएको पनि हामीलाई हेर्ने इच्छा भएन। विदेशीहरूले बनाइदिएका नेताद्वारा शासित हुने पनि हामीलाई।
ठिक होला त, डाक्टर भएको मान्छे बुद्धि होला भनेर लाग्यो हामी, होइन? यो ठिकै हो। हामी छोड्यौँ, कलेज छोडेर हामी हाम फाल्यौँ। हाम्रा हजारौँ हजार युवा युवतीहरू हामी युद्धमा हाम फाल्यौँ। आदरणीय जनसमुदायहरू, हाम्रो मनभित्र त्यो कुरा बाबुरामको मनमा के थियो पछि कुरा आउँछ, प्रचण्डको मनमा के रहेछ अहिले थाहा देखिँदैछ। तर हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एकचोटि चाहना भित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन गर्ने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मऱ्यो कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ। र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरू पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गरेर स्वाधीन बनाउने बाहेक अरू कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो पहाड पहाडमा पनि पुग्नुभयो, रोडबाट कुना कुनासम्म पनि पुग्नुभयो। हामी कसरी बसेका थियौँ तपाईँलाई राम्रोसँग थाहा छ। हामी सुकुलमा सुतेर लडेका हौँ, हामी गुन्द्रीमा सुतेर लडेका हौँ, हामीले हेर्नुहोस् ढिँडो खाएर लडेका हौँ, होइन? हाम्रा किसानहरूको काखमा बसेर हामी लडेका हौँ। आज पनि हामीसँग त्यो सपना जिउँदैछ। मान्छेहरूले डिनर खाएर जनतालाई बिर्से, मान्छेहरू काठमाडौँ आएर 5 स्टार होटलमा सुइटमा बसेर बिग्रिए, तर हामीसँग त्यो सपना जिउँदैछ। म तपाईँलाई भन्छु, आज पनि त्यो सपना हामीसँग छ। मैले रोडमा गएर थपानमा अहिले पनि भनेको छु, सपनाको हत्या गर्ने मान्छेहरूबाट कहिले पनि हामी त विश्वास गर्नु हुँदैन। जो मान्छेले आफ्नै सपना बचाउन सकेन त्यसले जनताको बारेमा कहिले पनि गर्दैन, यो कुरा ठोकेर भन्न सकिन्छ। जुन मान्छेहरू रगतको मूल्यलाई बुझ्दैनन् ती मान्छेहरूले जनता र राष्ट्रको बारेमा कहिले पनि सोच्न सक्दैनन्, यो ठोकेर भन्न सकिन्छ। तर म भन्छु, हाम्रो पार्टी, हाम्रो लिडरसिपको टिम, हाम्रो केन्द्रीय समिति, हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू हामी प्रतिबद्ध छौँ। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय समुदायको युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ ठिक छ, हामी मरौँ बाँचौँ हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ। हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चौकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। नेपाललाई परिवर्तन गर्ने हो र साँच्चै नेपाली जनतालाई नेपाली जस्तो देखाउने हो भने खुकुरीको भरमा एउटा कथा छ, मलाई एकजना बुद्धिजीवी साथीले दिनुभएको थियो, छोटो कथा छ। एकजना ब्रिटिसले एउटा गोर्खाज भन्ने एउटा किताब लेखेको छ, कर्नेलले, मोटो किताब, त्यो भित्र एउटा के लेखेको छ भने रमाइलो एउटा सानो कहानी छ। खुकुरीसँग लड्न आउने गोर्खाको कमान्डरलाई समातेछ एउटा सिपाही, मोटो गार्ड सिपाहीलाई ब्रिटिसले समातेर घाइते छ। लडाइँमा त ब्रिटिसहरूले जिते, तर घाइतेलाई समातेर ब्यारेकमा गएपछि उपचार गरेर कि उपचार गरेर सबै ठकटुक्क पायो, सन्चो भयो, सँगै खेले पनि हिँडे पनि। अनि ब्रिटिस कमान्डरले के सोधेछ भने, त हामीले छोड्यौँ भने त कहाँ जान्छस् भनेर सोधेछ के। अनि त्यो नेपालीले के भन्यो भने, म सन्चो भएर फेरि मेरो देशमा जान्छु, सेनामा भर्ती तिमीसँग लड्न आउँछु भन्छ नि। यो भावनाको कुरा पनि भने एउटा नेपाली जोसँग आधुनिक बन्दुक त छैन, उसले जवाब के दिएछ भने, म सन्चो भएर घाइतेबाट फर्केँ भने तिमीहरूले छोड्यौ भने नेपाली सेनामा भर्ती हुन्छ र फेरि तिमीसँग लड्न आउँछु भन्छ। हामी नेपाली, हाम्रो पुर्खा, हाम्रो देश आफ्नो स्वाधीनतालाई मुटुमा राखेर लड्ने मान्छे हामी कौडीको भावमा बेचिने मान्छे हो। हामी आज विदेशी गुलाम बन्ने मान्छे हो। हाम्रा दिदीबहिनीहरूलाई हरेक तपाईँको कोठीमा बेचेर हामी भिख मागेर मात्र पर्ने मान्छे हो। हाम्रा युवाहरूलाई बेचेर, हाम्रा दिदीबहिनीहरूलाई बेचेर नेपालमा प्यान्ट लगाएर हिँड्ने मान्छे हो हामी। अर्काको जिनको प्यान्ट लगाएर डिस्कोमा नाचेर अर्का विकृतिमा हुर्किने मान्छे हो हामी। सबलाई फाँडिदिनुपर्छ। आदरणीय समुदायहरू, हामी हाम्रो देशको स्वाधीनताको बारेमा हामीले बुझ्नुपर्छ। यो हामीलाई कदापि स्वीकार्य छैन। त्यसैले अक्टोबर क्रान्तिको सम्झनामा म तपाईँहरूलाई भन्न चाहन्छु, अक्टोबरलाई सम्झिने मात्रै होइन, नेपाललाई सम्झिनुपर्छ। हाम्रो मुटुमा नेपालीलाई राख्नुपर्छ, हाम्रो जनतालाई राख्नुपर्छ। त्यो समय आएको छ। मैले पहिला कुरा तपाईँहरूसँग भन्ने कुरा यो। दोस्रो कुरा हेर्नुहोस्, समाजवाद ढलेपछि रुसमा गडबडी भयो। रुसमा गडबडी हुँदा के गरियो भन्नुहुन्छ भने संशोधनवादीहरू मार्फत पुँजीपतिहरूले पुरानो समाजवादलाई ढाले र रुसलाई फेरि पुँजीवादतिर फर्काए।
बीबीसीले फुक्का निर्दोष 200 बालिका मरे, निर्दोष जनता 200 मरे, 300 मरे, दैनिक हस्पिटलमा आयो। अमेरिकाले के भन्छ, गल्ती भएछ म सत्य यतिले पुग्छ। अर्कोले हान्यो भने अमेरिका या पुँजीवादीहरूले के भन्छ भने आतङ्ककारी भनेर पुरै तपाईँको चाहिँ खोज्दै हिँड्छ। तर उनीहरूले मदर बम के आकाशमा हेर्दा पनि डर लाग्दो, यत्रो घर जत्रो बम खसाल्छ भन्नु न, खसाल्न पाइन्छ त? अर्का जमिनमा गएर अर्का देशमा अर्का गाउँमा खसाल्न पाइन्छ? यसरी जो खालको यो पुँजीवाद हो, यो कारण के हो भने पुँजीवादले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ। संसदीय व्यवस्थाले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ नि। त्यसले हामीले के भनेका छौँ भने त्यस्तै छर्को अहिले त्यही पुँजीवादको छर्को नेपालमा पनि पसेको छ। त्यही छर्कोले हालेका छ मान्छेहरू नसामा डुबेका जस्ता अमेरिका या पुँजीवादीहरूले मचाएको भरमा उसको एक पेडा नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैन उनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले धुम्मिने आफ्नै भात खानु ढल्छन् नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने उठेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हाल्यो भने भोलि बिहान बेलुन जस्तो फुलेर हिँड्छ मान्छे। हेर्नुहोस् न, छुइछाक्ने छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जलाए जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। मान्छेहरू पढ्दा पनि पढ्दैन, पुरै तपाईँको रात पऱ्यो भने डिनर, दिउँसो भयो भने भाषण, पुरै झुट कुरा, प्रचार, मिडिया, यस्तो छ, त्यस्तो भए देखिन्छ नि। त्यसले हामी के गर्छौँ भने आजको विश्वमा हामीले भनेका छौँ त्यसैले कि समाजवादको विकल्प आजको विश्वमा छैन। फेरि युरोपमा समाजवाद आउनुपर्छ, फेरि अमेरिकामा समाजवादको झन्डा उठेको छ र उठ्नुपर्छ। अहिले हामी सुन्छौँ कि ट्रम्पले एउटा नारा दियो, ट्रम्पको नाराबाट अनौठो के छ भने अमेरिकालाई फेरि महान बनाउने भन्ने नारा दिए उनले। हेर अमेरिकन केही मान्छेहरू तर अमेरिकाभित्रैबाट हरेक बुद्धिजीवीहरूले आलोचना गरेका छन्, यो अर्को हिटलरको तरिका हो। अमेरिकाले फस्नु पर्ने के कारण छ? विज्ञानमा प्रतिस्पर्धा जसले पनि गर्न पायो नि त। अनि ट्रम्पले के भन्छ भने प्रतिस्पर्धा गर्न पाइन्छ, अमेरिका फर्स्ट हो मलाई मान, यसरी मान्नु पाइन्छ, गर्न पाइन्छ। आज नेपालमा जस्तो कि चुनावमा मान्नु भने आतङ्कवादी, यस्तो कुरा कि अमेरिका फर्स्ट मान्नै पर्छ, फर्स्ट मानेन भने म हान्छु। अब यस्तो कुरा फर्स्ट त प्रतिस्पर्धा गर्नु पऱ्यो नि त। अरू कुनै पनि देशको नागरिक गर्ला, वैज्ञानिक अनुसन्धान गर्ला, त्यसमा पो कुरा दिन्छ त। अमेरिका फर्स्ट मेरो पैसामा, मेरो डलरमा, अमेरिका फर्स्ट मेरो प्रविधिमा, अमेरिका फर्स्ट मेरो टेलिभिजनमा, अमेरिका फर्स्ट मेरो कम्प्युटर किन, अमेरिका फर्स्ट मेरो पाइन्ट पनि किन्नुपर्छ त। यसरी फर्स्ट हुन पाइन्छ? फर्स्ट भए चाहिँ भयो, भएन भने हान्छु। अब यस्तो छ भन्नुहोस् न, यो कसरी भयो? यो त तपाईँको अति अन्तर्राष्ट्रवाद हो, अति अन्तर्राष्ट्रवाद। अमेरिका बाहेक अर्कोले केही सोच्नै पाइँदैन, विज्ञानमा।